सम्पूर्ण भाइ बहिनीहरूमा नमस्कार। सेट थ्रीबाट बाँकी रहेका क्वेसनहरू लिएर आएको छु आजको क्लासमा। क्वेसनतर्फ लागिहालौँ। The diameter of the 2.5 meter deep circular pond is 100 meter. A pillar of height 52.5 meter is fixed at the center of pond भनेको छ। अब यो क्वेसनलाई सरसर्ती हेर्दाखेरि हामीले तीन किसिमको भ्यालुहरू पाउँछौँ। एउटा छ 2.5 मिटर, त्यो भनेको चाहिँ तलाउको गहिराई भयो। त्यसपछि दिएको छ तलाउको डायमिटर 100 मिटर र 52.5 मिटर भनेको तलाउको बिचमा गाडिएको पोलको टोटल हाइट हो। अब क्वेसनले भने बमोजिमको म फिगर बनाउँछु, त्यस पछाडि क्वेसन आन्सरतर्फ लागौँला। सबैभन्दा पहिला मैले पोन्ड भनेर जनाउनको लागि एउटा सर्कल ड्र गर्दैछु। सर्कल भन्नाले तलाउ भनेर बुझ्न सकिन्छ हामीहरूले। ल, यो चाहिँ एउटा तलाउ भयो र यसको बिचमा एउटा चाहिँ पोल गाडिएको छ र त्यो पोल भनेर मैले अहिले अर्को पनि लाइन ड्र गरिसकेँ। अब यस पछाडि हामीले के कुरा बुझ्नुपर्छ भन्दा यो पोल चाहिँ सर्कलको सेन्टरमा गाडिएको छ भन्ने कुरा बुझ्नुपर्छ र त्यस पछाडि यो तलाउको कुनै एउटा छेउबाट कुनै मान्छेले त्यो पोलको टुप्पोलाई हेर्दाखेरि कुनै न कुनै एङ्गल त बन्दछ। तसर्थ मैले यहाँनिरबाट एउटा लाइन ड्र गरिदिन्छु। यो भनेको पोलको किनारामा एकजना मान्छेले बसेर पोलको टुप्पो हेरिराखेको छ भन्ने कुरा बुझिन्छ। अर्को अर्थमा यसलाई हामीले लाइन अफ साइट पनि भन्छौँ। त्यस्तै पोलको र त्यो मान्छे बिचको डिस्टेन्स भनेको अहिले ड्र भइरहेको लाइन, यो लाइनलाई हामीले चाहिँ मान्छेको र पोल बिचको डिस्टेन्स भन्छौँ। र एकछिनको लागि यिनीहरूको नाम पनि दिउँ। एबी भनेको चाहिँ पोलको हाइट भयो, त्यसपछि बिसी भनेको चाहिँ पोल र मान्छे बिचको डिस्टेन्स भयो र मान्छेले टुप्पोलाई हेर्दाखेरि यहाँनिर कुनै न कुनै एङ्गल बनेको छ, त्यो भ्यालु हामीले क्वेसनमा दिएको पाउँदैनौँ। तसर्थ एकछिनको लागि मैले ठिटा भनेर लेख्थेँ। एबी भनेको चाहिँ भर्खरै मैले भनिसकेँ पोलको हाइट भयो। तर एउटा कुरा के बुझ्नुपर्छ भन्दा पोल चाहिँ पानीदेखि माथिपट्टि पनि हुन्छ र पानीदेखि भित्रपट्टि नै हुन्छ, किनकि पोल अडिन त गाडिनुपर्छ जमिनमा। तसर्थ पानीदेखि भित्रपट्टि पनि यसको केही न केही लेन्थ छ, त्यो लेन्थलाई मैले बिडी भनेर डट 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 लाइन लगाइदिएँ। अब टोटल पोलको लेन्थ भनेको एदेखि डीसम्मको हुन आउँछ, यो कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र क्वेसनले भनेअनुसारको फिगर मैले यसरी बनाइसकेँ। र त्यस पछाडि अब माथि क्वेसनमा दिएका भ्यालुहरूलाई यो फिगरमा एन्ट्री गर्ने हो भने 2.5 meter deep circular pond भनेको छ, यो भनेको तलाउको गहिराई, तलाउको गहिराई भन्नाले बीदेखि डीसम्मको लेन्थ भयो। यो कति लेख्न सक्ने भयो? 2.5 मिटर लेख्न सक्ने भयो। त्यस्तै यो पोलको टोटल लेन्थ चाहिँ 52.5 मिटर भनेको थियो। त्यो टोटल लेन्थ भनेको एदेखि डीसम्मको, जबकि बीदेखि डीसम्म 2.5 मिटर छ भनिसके पछाडि अब एदेखि बीसम्मको माथि कति हुनुपर्छ? 52.5बाट यो 2.5 सब्ट्र्याक्ट गर्यो भने 50 मिटर आउँछ। त्यो भनेको एदेखि बीसम्मको लेन्थ भयो। त्यस्तै यहाँनिर अर्को कुरा के छ भन्दाखेरि यो पोन्डको डायमिटर दिएको छ। डायमिटर 100 भन्नुको अर्थ रेडियस कति हुन्छ? 50 हुन्छ। र बिसी, यो फिगरको लागि बिसी चाहिँ के हुन्छ? रेडियस अथवा यसको लेन्थको कुरा गर्ने हो भने कति हुने भयो? 50 मिटर हुने भयो। क्वेसन नम्बर एलाई हेरौँ। Write a difference between angle of elevation and angle of depression भनेको छ। A number, an angle of elevation is an angle between line of sight and horizontal line which is above the horizontal line. यो चाहिँ एङ्गल अफ इलिभेसनको डेफिनेसन भयो। And an angle of depression is an angle between line of sight and Horizontal line which is below the horizontal line. र यसरी डिफिनेसनको माध्यमबाट हामीहरूले यिनीहरूको डिफरेन्स छ भनेर भन्न सक्छौँ। अब यो त सिम्पल क्वेसन भइहाल्यो। अब म क्वेसन नम्बर बी तर्फ लाग्दैछु। Find the height of pillar above the surface of water भनेको छ, जसको लागि अब हामीले फिगरतर्फ नै ध्यान दिनुपर्ने हुन्छ। Height of pillar above the surface of water equal to, त्यो फिगरमा हेर्ने हो भने मैले पहिला पनि भनिसकेँ, एदेखि डीसम्मको टोटल लेन्थ भनेको चाहिँ 52.5 मिटर हो। त्यो मध्ये पानीको लेभलदेखि भित्रपट्टि चाहिँ 2.5 मिटर गाडिएको छ भने माथि कति छ भन्दा 50 मिटर छ भनेर पहिला नै भनिसकेको छु। त्यसलाई हामीले यसरी लेख्न सक्छौँ, 52.5 meter minus 2.5 meter equal to यसको एन्सर आयो 50 मिटर। यो चाहिँ हाम्रो बीको सोल्युसन हो। अब त्यसपछि सीतर्फ लागौँ। What will be the angle of elevation when a man observes the top of the pillar from a point on the bank of the pond भनेको छ। अब यसले के खोज्यो भन्दाखेरि जुन मैले अगाडि फिगरमा एङ्गल अफ एलिभेसनको भ्यालु दिएको छैन भनेर थिटा मेन्सन गरेको थिएँ, त्यही थेटाको भ्यालु चाहिँ यसले निकाल्न लगाएको छ। अब भ्यालु निकाल्ने कसरी भन्दाखेरि अब हामीसँग तीनवटा फर्मुलाको नलेज भएको हुनुपर्दछ। एउटा चाहिँ sine theta equal to P by H हो भन्ने थाहा भएको हुनु पर्यो, अर्को cos theta equal to B by H भन्ने थाहा हुनु पर्यो, त्यस्तै tan theta equal to P by B पनि थाहा हुनु पर्यो। र यहाँनिर पिबिएच भन्ने कुन कुन लाइनहरूलाई हो त भन्ने पनि थाहा पाउनु पर्यो। फेरि जस्तो यहाँनिर 90 को साइन दिएँ मैले, एसी भनेको चाहिँ यो हाइपोटेनियस भयो र जुन एङ्गल मैले थेटा लेखेको छु त्यसको अपोजिटको साइड जहिले नि पर्पेन्डिकुलर हुन्छ, यो चाहिँ पीको भ्यालु भयो र रिमेनिङ भनेको चाहिँ बी हुने गर्दछ, यो त हामी सबैलाई थाहा छ। र अब चाहिँ मैले जुन थिटाको भ्यालु निकाल्नको लागि साइन थिटाको फर्मुला एप्लाई गर्ने हो कि कस थिटाको हो कि अथवा टेन थिटाको हो भन्ने कन्फ्युजन हुनसक्छ। त्यो थाहा पाउने सिम्पल आइडिया भनेको चाहिँ जुन ट्रायङ्गल देख्न सक्छौँ एबिसी, त्यो ट्रायङ्गलका कुन कुन साइडहरूको भ्यालु छ त त्यो कुरा हामीले ध्यानपूर्वक हेर्नुपर्छ। त्यसरी हेर्ने हो भने पीको पनि भ्यालु छ, बीको पनि भ्यालु छ। पी र बी भएको फर्मुला भनेको ट्यान थिटाको। तसर्थ सी नम्बरको लागि in triangle ABC tan theta equal to P by B or tan theta equal to perpendicular को भ्यालु चाहिँ 50 छ अनि बेसको पनि 50 नै छ, or tan theta equal to 1 भयो। अब हामीलाई चाहिएको भ्यालु थेटाको हो, तसर्थ थीटा इक्वल टु क्यालकुलेटरमा हामीले यसरी टाइप गऱ्यौँ भने यसको भ्यालु हुन आउँछ 45 degree. Therefore, an angle of elevation is 45 degree भनेर सी नम्बरको पनि सोल्युसन कम्प्लिट गर्न सक्छौँ। क्वेसन नम्बर डीलाई हेरौँ त। Does the angle made from any point on the bank of the pond to the top of the pillar equal, give reason भनेको छ। पहिला क्वेसनले भन्न खोजेको कुरा बुझौँ। भर्खरै क्वेसन नम्बर सीमा चाहिँ सी भन्ने पोइन्टबाट मान्छेले एलाई हेर्दाखेरि एङ्गल अफ एलिभेसन कति आयो, 45 डिग्री आयो। अब क्वेसनले हामीलाई सोधेको के हो भन्दा सीबाट होइन, यदि डीबाट फेरि त्यही एलाई हेर्ने हो भने के फेरि पनि यो एङ्गल अफ एलिभेसन एउटै आउँछ त भनेर सोधेको। त्यो एउटै आउँछ कि आउन्न भनेर थाहा पाउने एउटा मात्रै आइडिया के हो भन्दाखेरि एबी भनेको पोलको हाइट जति बेला नै 50 मिटर हुन्छ, त्यस्तै अगाडि बिसी मान्छेको र पोलको डिस्टेन्स थियो भने अहिले डिबी चाहिँ के भएको छ, मान्छेको र पोलको डिस्टेन्स भएको छ। डिबी फेरि के हो, रेडियस हो। अगाडि रेडियस 50 थियो भनेपछि यो पनि कति हुनु पर्यो, 50 हुनु पर्यो। भनेपछि जुनसुकै पोइन्टबाट हामीले यसरी ट्रायङ्गल बनाए पनि बेसको र यो हाइटको भ्यालु चाहिँ सेम हुने भयो, बेसको र यो पर्पेन्डिकुलरको भ्यालु सेम हुने भयो। यो सर्कलको केसमा चाहिँ अब हामीले सर्कमफरेन्सको कुनै पनि पोइन्टबाट पोलको टपलाई हेर्दाखेरि एङ्गल अफ इलिभेसन सेम आउँछ भनेर लेख्न सक्छौँ। D number, yes, the angle made from any point on the bank of the pond to the top of the pillar are equal because perpendicular and base are always equal for this case. Question number 15 सुरु गरौँ अब। The mean of the following data is 28 and the number of people lying in the class interval 30 to 40 is unknown भनेको छ। र यहाँ केही डाटा पाउन सक्छौँ हामीले, त्यो डाटालाई पछि टेबलमा इन्ट्री गरौँला, तर सुरुमा यसलाई हेरौँ त। What does M represent for in the formula of finding the mean x bar equal to sigma fm by n भनेको छ। यसको सोलुसन थाहा छँदैछ हामीहरू सबैलाई। M represents mid value of the class interval. B नम्बरलाई हेरौँ त। What is the value of k from the given data find it भनेको छ, जसको लागि चाहिँ अब तल टेबललाई नै हेरौँ। अब टेबलमा हामीले अब मिनको भ्यालु दिएको हुँदा मिनलाई चाहिने कुराहरू मिड भ्यालु निकाल्नु पर्यो पहिला, त्यसपछि एफएम। मैले टेबल तयार पारिसकेको छु। 0 र 10 को मिड भ्यालु भनेको 5 हुने भयो, त्यस्तै 10 र 20 को बिचमा 15 छ, अनि त्यस पछाडि 25 भयो, अनि 35 भयो, अनि 45 भयो, त्यसपछि 55 भयो। त्यस पछाडि एफएम भन्ने जुन टपिक छ, एफएम भनेको एफ र एम मल्टिप्लाई गर्नु पर्यो। अब 12 5 जा 60, यस्तै गरिकन हामीले अब मल्टिप्लाई गर्न सकिहाल्छौँ। 270, 675, 35 र के भनेको चाहिँ फेरि 35 के हुन आउँछ, 35 के, 765, 330। त्यस पछाडि नम्बर अफ पिपल अथवा एफको टोटल भनेको एन भयो। सबै टर्महरूलाई एड गर्यो भने यसको भ्यालु आउँछ 80 प्लस के भने एफएमलाई सम गर्यो भने sigma FM equal to 2100 plus 35 के हुन आउँछ। अब क्वेसनले हामीलाई मिन दिएको छ। We know that mean x bar equal to sigma FM by n, or माथि टपमा हेरौँ त, क्वेसनको टपमा चाहिँ मिन भनेर 28 दिएको छ हामीलाई माथि। तसर्थ यहाँनिर मिनको ठाउँमा 28 राखौँ। सिग्मा एफएम भनेको 2100 plus 35 k by Enco ठाउँमा 80 प्लस के भयो। और अब क्रस मल्टिप्लाई गरौँ, 28ले 80लाई पनि मल्टिप्लाई गर्छ, केलाई पनि गर्छ। 2240 plus 28 k equal to 2100 plus 35 k, or 2240 minus 2100 equal to 35k minus 28k, or 140 equal to 7k, or k equal to 140 by 7 equal to 20. र क्वेसनले मागेको के को भ्यालु चाहिँ आयो। क्वेसन नम्बर सी सुरु गरौँ। If the number of people whose age is less than 20 and greater or equal to 40 are removed from the data, What is the difference in the average ages of people भनेको छ। अब यहाँ एउटा कन्डिसन लगाइदिएको छ, यसले चाहिँ 0 to 10, 10 to 20 लाई यो दुईटा क्लासले रिमुभ गर्न भनेको छ। त्यस्तै 40 to 50 र 50 to 60 लाई 40 अथवा 40 भन्दा माथि भन्नुको अर्थ यो दुईटा क्लास परे, यिनीहरूलाई पनि रिमुभ गर्न भनेको छ। रिमुभ गरिसके पछाडि बचेका क्लास इन्टरभलका भ्यालुहरू युज गरेर मिन निकाल्ने र क्वेसनले दिएको मिनसँग डिफ्रेन्स गर्ने भनेको छ यसले। त्यसो भए मैले रेड कलरले हाइलाइट गरेको भित्रका डाटाहरूबाट मात्रै फेरि पनि मिन निकाल्नुपर्ने हुन्छ। र मैले फर्मुला लेखिसकेको छु, mean x bar equal to sigma FM by N भइहाल्यो, इक्वल टु अब अगाडिको सिग्मा एफएमले काम गरेन, अब यो रेड हाइलाइटभित्र भएको मात्रै सिग्मा एफएम लिनु पर्यो। सिग्मा एफएम भन्नाले एफएममा भएका भ्यालुहरू एड गर्नु पर्यो। अहिले एफएममा के के छन् भ्यालु? 675 र 35 के छन्। 675 अनि प्लस 35 के गरेपछि यो डाटाको लागि सिग्मा एफएम आयो। अनि एन भनेको फेरि यो दुईटा एड गर्नु पर्यो, 27 र के एड गर्नु पर्यो, 27 plus K equal to 675 plus 35 into के को ठाउँमा भर्खरै हामीले भ्यालु निकालिसक्यौँ, 20 आइसकेको छ क्वेसन नम्बर बीमै, बाई 27 प्लस 20। न्युमिरेटरको सिम्प्लिफाई गऱ्यो भने 1375 आउँछ यसको एन्सर, भने डिनोमिनेटरमा 27 प्लस 20 भनेको चाहिँ 47 भयो, इक्वल टु यसको एन्सर हुन आउँछ 29.26। यो चाहिँ यो क्वेसन नम्बर सीको कन्डिसन अनुसारको मिन भयो। अनि क्वेसनले हामीलाई दिएको मिन कति थियो? 28 थियो। अब यी दुईटा मिनहरूको डिफ्रेन्स भनेको थियो। अब सोही अनुरूप गरौँ। Now difference equal to 29.26 minus 28 equal to 1.26। ल, यो चाहिँ हाम्रो सी नम्बरको सोलुसन पनि भयो। क्वेसन नम्बर डीलाई हेरौँ। Find the class of first quartile from the given data भनेको छ। यसले Q1 को क्लास मात्रै खोजेको छ। अब Q1, Q2, Q3 भन्दा बित्तिकै हामीलाई CF को जरुरत पर्दछ। तसर्थ मैले D को लागि CF table बनाउन लाग्दैछु। अब यहाँ CF मा भ्यालुहरू इन्ट्री गरिदिउँ त। अब अगाडि के को ठाउँमा चाहिँ हामीले भ्यालु पत्ता लगाइसक्यौँ, 20 आएर बसिसकेको छ। अब CF का भ्यालुहरू लेखौँ। सुरुमा चाहिँ 12 नै भयो, अनि 12 र 18 एड गर्यो भने चाहिँ 80 भयो। त्यसपछि हुन्छ 57, 77, 94 अनि 100। CF table चाहिँ बनियो। अब हामी डीले भनेअनुसारको गरौँ। Position of Q1 equal to n by fourth value भनेर हामी लेख्छौँ यसरी, इक्वल टु अब n भनेको चाहिँ अब यहाँबाट हामीले सबै भ्यालु एड गऱ्यो भने 100 आउँछ, 100 by 4 equal to 25। Therefore Q1 class equal to, अब हामी सबैलाई थाहा छ क्लास निकाल्ने भनेको यहाँनिर जुन भ्यालु आउँछ त्योभन्दा जस्ट ग्रेटर सिएफमा हेर्छौँ। 25 भन्दा जस्ट ग्रेटर भनेको कति छ? 30 छ र करेस्पोन्डिङ क्लास कति छ? 10 to 20 छ। Q1 class equal to 10 to 20। यो सँगै हाम्रो यो क्वेसन नम्बर 15 को पनि सोल्युसन सकिन्छ। क्वेसन नम्बर 16 सुरु गरौँ त। There are 7 balls of the same shape and size in a bag. Among them, 3 are red balls and remaining are white balls. 2 balls are drawn randomly one after another without replacement. A नम्बरले के भनेको छ? If two events A and B are independent events, what is the value of P A intersection B, write it भनेको छ। पहिला A को सोल्युसन लेखिहालौँ। यदि A र B independent events हुन् भने P A intersection B equal to P A into PB। यो चाहिँ फर्मुला भइहाल्यो, हामी सबैलाई थाहा नै छ। क्वेसन नम्बर बी लाई हेरौँ त। Find the probability of getting both are white balls भनेको छ। B number, P दुईटै व्हाइट भन्नाले W1 W2, यसको एन्सर निकाल्न खोजेको छ। अब हामी सबैलाई थाहा छ यस्तो केसमा चाहिँ PW1 into PW2 गर्छौँ इक्वल टु, अब यो सुरुको प्रोबाबिलिटी निकाल्न खासै समस्या हुँदैन। प्रोबाबिलिटी अब W1 को प्रोबाबिलिटी भन्नाले सुरुमा W को सङ्ख्या कति छ हेरौँ त, व्हाइट बलको सङ्ख्या। अब रातो तिनवटा भइसकेपछि व्हाइट कतिवटा हुन्छन्, चारवटा हुन्छन्, तसर्थ 4 हुने भयो भने टोटल भनेको कति छ, 7 छ इन्टु। अब यस पछाडि पनि व्हाइटकै कुरा गरेको छ र त्यो अब प्रोबाबिलिटी लेख्ने बेलामा हामीले के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि माथिको कन्डिसनलाई ख्याल गर्नुपर्छ। यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ अथवा विथ रिप्लेसमेन्ट भनेको छ, त्यो कुरा बुझ्नुपर्छ। यदि यहाँनिर विदाउट रिप्लेसमेन्ट भनेको छ भने अब हामीले अगाडि जसको प्रोबाबिलिटी लेख्यौँ त्यसको एउटा भ्यालु चाहिँ हामीले घटाउनुपर्छ। जस्तो भर्खरै मैले सुरुमा W को प्रोबाबिलिटी लेखिसके पछाडि अब W को सङ्ख्या 1 घटाइदिनुपर्छ। 1 घटाउँदा कति भयो, 3 भयो। जबकि भएका बलहरूमध्येबाट 1 घटिसके पछाडि टोटल नम्बर र बल पनि घट्छ। सुरुमा ओरिजिनलमा 7 थियो भने अब टोटल नम्बर कति हुनुपर्छ, 6 हुनुपर्छ। र यसको सिम्प्लिफाईबाट 2/7 चाहिँ यसको एन्सर भयो। अब सीलाई हेरौँ। Show the probability of all the possible outcomes in a tree diagram भनेको छ। ल सी नम्बरको सोल्युसनतर्फ लागौँ त। सुरुमा त हामीले माथि क्वेसनले दिएका बलहरूको सङ्ख्या एन्ट्री गर्नुपर्ने हुन्छ सुरुको सर्कलमा, जसमध्ये चाहिँ रेड बल चाहिँ 3वटा भनेको छ भने व्हाइट बल 4वटा हुनु पर्यो। रेड बलको सङ्ख्या 3 भयो, व्हाइटको सङ्ख्या 4 भयो। अब मैले सुरुमा तान्दा रेड आउने probability P1R equal to 3/7 हुन्छ। त्यस्तै P1W कति हुन्छ, 4/7 हुन्छ। अब माथिको लाइनमा हेर्ने हो भने चाहिँ रेड बल सुरुमा हेरेको भन्ने बुझिन्छ अनि कन्डिसनले माथि के लगाइदिएको छ, मैले पहिला नै भनिसकेँ, विदाउट भनिदिएको छ। त्यो जुन बल हेरिन्छ त्यो बललाई पुनः त्यही झोलामा राखिँदैन, अथवा विदाउट भन्दा बित्तिकै सुरुमा मैले रेड बल हेरेँ भने अब रेड बलको सङ्ख्या 1ले घट्छ भनेर बुझ्दा पनि भयो। र त्यसरी बुझ्ने हो भने सुरुमा रेडको सङ्ख्या 3 थियो, अब रेडको सङ्ख्या कति हुनुपर्छ, 2 हुनुपर्छ। र यो पहिलो लाइनमा मैले रेड बलको मात्रै कुरा गरेको हुँदा व्हाइट बलको सङ्ख्या चाहिँ एज it is हुने भयो। त्यस्तै यो तलपट्टिको लाइनमा मैले व्हाइट बलको प्रोबाबिलिटी लेखेको छु। तसर्थ व्हाइट बलको टोटल सङ्ख्या सुरुमा 4 थियो, अब व्हाइट बलको सङ्ख्या कति हुनुपर्छ, 3 हुनुपर्छ भने रेड बलको कुरा गरिएको छैन तल्लो लाइनमा, रेडको 3 नै भयो। फेरि दोस्रो प्रोबाबिलिटीको कुरा गरेँ मैले, P2R equal to आरको सङ्ख्या कति छ, 2, टोटल कति छ, 2 र 4 6 भयो। त्यस्तै P2W equal to डब्लुको value 4 छ, टोटल कति छ, 6 छ। यहाँनिर P2W equal to सुरुमा W 3 छ, टोटल 6 छ। त्यस्तै P2R को भ्यालु कति छ, 3/6 नै छ, इक्वल टु। अब यो पहिलो लाइनबाट हामीले कसको प्रोबाबिलिटी पाउँछौँ भन्दाखेरि दुवै पटक रेड बल पर्ने भनेर प्रोबाबिलिटी पाउँछौँ। त्यस्तै दोस्रो लाइनमा चाहिँ सुरुमा रेड र पछि व्हाइट बल पर्छ भन्ने यसको भ्यालु यहाँ लेख्न सक्छौँ। त्यस्तै तेस्रोमा हेर्दाखेरि डब्लु अनि फेरि डब्लु देख्छौँ, डब्लु डब्लु र डब्लुआर। ल यो नै हाम्रो क्वेसन नम्बर सीको सोल्युसन भयो। अब क्वेसन नम्बर डीलाई हेरौँ त। Calculate the ratio of probability of getting both balls of red color to the white color भनेको छ। डी नम्बरले भनेको चाहिँ दुईटै रेड कलर पर्ने र दुईटै व्हाइट कलर पर्नेको प्रोबाबिलिटीलाई रेसियोको रूपमा लेख्न लगाएको छ। तसर्थ अब दुईटै व्हाइट पर्ने कति हो भन्ने कुरा हामीले लेख्नुपर्छ पहिला PWW। त्यसको लागि चाहिँ माथि WW को यहाँनिर हेरौँ त, यहाँनिरका अगाडिका भ्यालुहरू हामीले के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। एउटा 4/7 छ, अर्को 3/6 छ। योलाई मल्टिप्लाई गरौँ, 4/7 इन्टु 3/6। यसलाई सिम्प्लिफाई गर्दाखेरि हामीले पाउँछौँ 2/7। अब WW पछि RR को पनि कुरा हुन्छ। PRR equal to, अब RR कहाँनिर छ, माथि टपमा छ। त RR को भ्यालु हामीले कसरी निकाल्छौँ, यो 3/7 लाई र यो 2/6 लाई मल्टिप्लाई गरेर।
3/7 into 2/6। यसको एन्सर कति भयो? 1/7 भयो। अब क्वेसनले भनेको चाहिँ now पिआरआरको र पिडब्लुडब्लुको रेसियो हो। अब मैले आरआर नै अगाडि किन लेखेँ भन्ने कुरा नि हुनसक्छ फेरि। र सुरुमा रेड कलरकै कुरा छ र पछाडि व्हाइट कलरको कुरा छ। यस्तो केसमा न्युमिरेटरमा रेड कलरको भ्यालु राख्नुपर्छ, डिनोमिनेटरमा व्हाइट कलरको राख्नुपर्छ। पिआरआरको भ्यालु चाहिँ 1/7 छ, होल बाई पिडब्लुडब्लुको भ्यालु 2/7 छ। 7 7 क्यान्सल भयो, इक्वल टु 1/2। यो भन्नुको अर्थ 1:2। Therefore required ratio is 1:2।